तो गाइज, आज म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाईहरुको मोबाइलमा जुन स्पाम मेसेजहरू आइरहेको छ, स्पाम मेसेज भन्नाले जस्तै कहिलेकाहीँ तपाईहरुलाई फोन आउँछ, मेसेज आउँछ कि तपाईलाई यतिको लोटरी परेको छ, यति पैसा जम्मा गर्नुपर्छ र तपाईले 2 लाख, 4 लाख, 10 लाख, 20 लाख, 50 लाख जति पाउनुहुन्छ भनेर त्यस्तो मेसेज आइरहेको छ। अथवा कस्तो हुन्छ भनेपछि कहिलेकाहीँ वाट्सएपमा नि मेसेज आउँछ कि तपाईलाई यो देशमा अरू अरू कन्ट्रीहरूमा विदेशहरूतिर भन्छ कि तपाईँको यति पैसा लोटरीमा परेछ, तपाईँलाई 2 लाख, 4 लाख पहिला 5,000, 10,000, 20,000, 50,000 जति जम्मा गर्नुपर्छ र त्यसपछि तपाईँ पहिला पुरा पैसा निकाल्न सक्नुहुन्छ, त्यस्तो त्यस्तो मेसेज आइरहेको छ। र अर्को कस्तो हुन्छ भनेपछि कहिलेकाहीँ तपाईँले कल आउँछ र के भन्छ भनेपछि तपाईँको मोबाइलमा एउटा ओटिपी कोड गएको होला र हामी ब्याङ्कबाट बोल्दैछौँ अथवा फलानु ब्रान्चबाट अथवा फलानु अफिसबाट बोल्दैछौँ, तपाईँको मोबाइलमा एउटा ऊ गएको छ, ओटिपी कोड गएको छ र त्यो ओटिपी कोड हामीलाई दिनुहोस्, हामी तपाईँको उमा राखेका छौँ, लोटरीमा राखेका छौँ, तपाईँलाई यति लोटरी पर्छ त यति पैसा पाउनुहुन्छ भनेर भन्छ। र तपाईँले त्यो ओटिपी दिनुभयो भने तपाईँले के हुन्छ भने तपाईँको एकाउन्ट ह्याक, मोबाइल ह्याक गरेर एकाउन्टहरू खाली गर्ने गर्छन्। त्यस्तो मेसेजहरूबाट कसरी बच्ने, त्यस्तो स्पाम मेसेज अथवा स्पाम कलबाट कसरी बच्ने भनेर म यो भिडियो बनाएको छु। प्लिज यो भिडियो पुरै हेरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। र म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
त गाइज, सबभन्दा पहिला तपाईँ आफ्नो स्क्रिनमा आउनु होला र स्क्रिनमा आएपछि यहाँ स्क्रल गरेपछि यहाँ तपाईँ यस्तो मेसेज सेटिङ खोज्नु होला, मेसेज इनबक्स खोज्नु होला आफ्नो मोबाइलमा। र मेसेज इनबक्समा आएपछि यहाँ तपाईँ प्रोफाइलमा आउनु होला। प्रोफाइलमा आएपछि यहाँ हेर्न सक्नुहुन्छ तर यहाँ मेसेज सेटिङको अप्सन दिएको छ, त्यो मेसेज सेटिङमा आउनु होला। र मेसेज सेटिङमा आएपछि यहाँ हेर्न सक्नुहुन्छ जेनरलको अप्सन, जेनरलमा थिच्नु होला। र जेनरलमा थिचेपछि यहाँ हेर्न सक्नुहुन्छ तल स्क्रोल गर्नुभयो भने यहाँ स्पाम प्रोटेक्सन भन्ने अप्सन छ, स्पाम प्रोटेक्सनमा थिच्नु होला र यसलाई अन गरिदिनु होला। तपाईँहरूकोमा अफ होला, यसलाई अन गरिदिनु होला। र यसलाई अन गर्नुभयो भने तपाईँहरूको हुन्छ। जस्तै यो अफ छ, तपाईँहरूकोमा अफ होला, यसलाई अन गरेपछि यो काम गर्छ र तपाईँहरू स्पाम कल अथवा मेसेजबाट बचाउँछ।
त गाइस, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला।